म नवराज त्रिपाठी, म नेपाल विधान सभाको निवर्तमान केन्द्रीय सदस्य। अनि यो जुन रुकुमको चौरजहारीमा जुन किसिमको मानवीय बर्बरताको एउटा घटना घट्यो, जुन एउटा नरसंहार भयो, त्यसमा ज्यान गुमाउनेहरूप्रति हामीले चाहिँ श्रद्धाञ्जली अर्पण गर्नको लागि आजको यो कार्यक्रम आयोजना गरेका थियौँ। यो विषयवस्तु उहाँहरूलाई श्रद्धाञ्जली दिने अथवा त्यहाँको अहिलेको ज्यान गुमाउनेहरूले को परिवारले न्याय पाउने, उहाँहरूले न्याय पाउने भन्ने मात्रै विषयवस्तु त्यति यसमा त्यति मात्रै सामान्य विषयवस्तु छैन। यो विषयवस्तु चाहिँ नेपालमा जातीय छुवाछुतलाई मान्नु हुँदैन र यो मान्ने व्यक्तिलाई दण्ड हुनेछ भनेर संविधानमा उल्लेख गरिएको, कानुनमा व्यवस्था गरेको धेरै वर्ष भइसकेको छ। तर यत्रो लामो समयको ड्युरेसनमा पनि नेपालमा यो कुरा जातीय छुवाछुतको जुन भावना, जुन अहङ्कार आम समाजमा जुन जरा गढेर बसेको छ, त्यो जरा चाहिँ निस्किन सकेन। त्यो भनेको हामीले संविधानमा लेखेर अथवा कानुनमा लेखेर मात्रै हुँदैन। कतिपय कुराको कतिपय मान्छेहरूको आफ्नो व्यक्तिगत चाहनाको पनि विषयवस्तु होला, आफ्नो पर्सनल फ्रिडमको पनि कुरा होला, म कसले छोएको खाने अथवा कसले छोएको नखाने भन्ने आफ्नो व्यक्तिगत कुरा होला। तर त्यो कुरा समाजमा चाहिँ लागू गर्न पाइँदैन। आफ्नो घरभित्र उहाँले लागू गर्नु होला, उहाँले आफ्नो व्यक्तिगत काम कारबाहीमा त्यो लागू गर्नु होला, तर त्यो चिजलाई समाजमा लागू गर्न उहाँहरूले रोक्न पाउनुहुन्न। नवराज विकको ठाउँमा नवराज शर्मा भइदिएको भए अथवा नवराज कुनै उच्च खानदानको कुनै उसको थर भइदिएको भए, ऊ करोडपति बाउको छोरो भइदिएको भए हैन के हुन्थ्यो होला? तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, त्यो छोरी लिएर उसको घरमा पुर्याउन जान्थ्यो होला नि त। तर त्यो अवस्था त रहेन भनेको। र यो सामान्य कुरा यसमा मात्रै जोडिएको छैन। त्यो घटनाक्रम कसरी भएको छ भने जो व्यक्तिहरूलाई त्यहाँ आक्रमण गरिएको छ त्यो बिचमा थुनेर गरिएको छ। उहाँहरूलाई सुरुमा माथि नै गाउँमा किन आक्रमण गरिएन? उहाँहरूलाई लखट्दै तल लगेर त्यो पनि दुईतिरबाट एकचोटि सयौँ मान्छेहरू 10-15 मिनटमा भेला हुन सक्छ, भेला हुन सक्दैन। त्यो हुने वातावरण बनेको भनेको चाहिँ उहाँहरूले प्रि प्लानमा एउटा यो नरसंहार नै घटाउने, हामी देखाइदिन्छ भन्ने जुन शक्तिको जुन चाहिँ नि उहाँहरूको एउटा त्यो वडाकोदेखि जुन चाहिँ नि त्यहाँको पालिकाको जुन दम्म छ, त्यो दम्म उहाँहरूले बोकेर त्यसलाई चाहिँ एउटा मानवीय नरसंहारको रूपमा लानुभएको छ। त्यसको मेन जड त जातीयता नै हो हैन। त्यो कुरालाई चाहिँ अहिले लुकाउन खोजिराखिएको छ, छेपाउन खोजिराखिएको छ। त्यो पनि के भने यही जात जातिलाई, यही दलितलाई अथवा सबैभन्दा धेरै ठुलो चर्का नारा बोकेर गएकाहरूले त्यो कुरालाई इस्युलाई डाइभर्ट गर्न खोजिरहेका छन्। तपाईँले अहिले कमरेड प्रचण्डको एउटा विज्ञप्ति कतै देख्नुभयो यो नरसंहारको विरुद्धमा? हामीले देख्न पाएका छैनौँ हैन। सामान्य प्रधानमन्त्रीज्यूको पनि काहीँ देख्न पाएको छैन। अझ संसद भवनभित्र हैन। यो कस्तो भन्दाखेरि यो यस्तै यस्तै उहाँले भेनेजुएलामा भएको घटनाको बारेमा चाहिँ विज्ञप्ति निकाल्नुहुन्छ हैन। चिनको चाहिँ नि एम्बासडरलाई चाहिँ नि मिल्दै नमिलेको अङ्ग्रेजीमा पत्र लेख्न सक्नुहुन्छ, लेख्नु भएको छ। तर यो विषयवस्तुमा उहाँहरूको एउटा पनि आधिकारिक रूपमा यदि होइन भने होइन भनेर नि त लेख्न सक्नु भएको छैन नि त उहाँहरूले। हो भनौँ भने उहाँहरू डराउने। सबैभन्दा विडम्बनाको कुरा नै यही छ कि अहिलेको सबैभन्दा हामीले सोच्नुपर्ने विडम्बनाको, संविधानमा थियो पालना भएन, कानुनमा थियो पालना भएन हैन। त्योभन्दा पनि ठुलो विषयवस्तु त कहाँ छ भने त्यही चिजलाई भऱ्याङ बनाएर पुगेकाहरूले के को लागि मात्रै त्यसलाई प्रयोग गरेका रहेछन् भने शक्ति आर्जनको लागि मात्रै प्रयोग गरेका रहेछन् नि त। जुन हाम्रो गाउँ थियो हैन, त्यो गाउँमा पहिला के गर्थे भने बाहुनहरूको टुप्पी काट्थे, बुझ्नुभयो? जातीयता द्वेष फैलाउनको निम्ति, धार्मिक चाहिँ नि सद्भावना बढाउनको निम्ति ब्राह्मणहरूको टुप्पी काट्ने, ब्राह्मणहरूलाई चाहिँ नि विभिन्न चाहिँ नि उहाँहरूले उनीहरूले नखाने चाहिँ मासुहरू ल्याएर जबरजस्ती खुवाउने, चुलामा पस्दिने, यस्ता किसिमका घटनाक्रमहरू गर्दै उहाँहरूले त त्यो विद्रोहको आगो उहाँहरूको भित्रभित्र सल्काउनु भयो नि त हैन। त्यो मात्रै होइन, उहाँहरूको विद्रोहको आगो सल्काउने तरिका पनि फरक थियो उहाँहरूको, बुझ्नु भएन हो। तर त्यसरी नै त्यही दलितहरूलाई प्रयोग गरेर, गरिबहरूलाई प्रयोग गरेर आज चाहिँ सर्वहारा वर्गको चाहिँ शासन भनेर उहाँहरू सत्तामा पुग्नुभयो। तर उहाँहरूमाथि पूर्णतः यो जातीय घटना हो। यसलाई तपाईँले चाहिँ ह्युमन राइट्ससँग काम गर्नेहरूसँग चाहिँ नि कुरा गर्नुहोस्। आज नेपालभरि अथवा संसारभरि नै हेर्नुहोस् न, यो चाहिँ नि एउटा जातीय घटना नै हो भनेर सम्पूर्ण बुद्धिजीवीहरूले भनिरहेको छ, यसमा कुनै दुई मत छैन हैन। यो चाहिँ दलित भएकै कारण यो किसिमको चाहिँ नरसंहार भएको भन्ने कुरामा कुनै दुई मत छैन। तर उहाँहरूले यसलाई नै ढाकछोप गरेर यो इस्युजलाई नै यसलाई चाहिँ डाइभर्ट गर्न खोजिरहनु भएको छ। मुख्य समस्या चाहिँ त्यहाँनिर। त्यसकारण हामीले के भनेका छौँ भने यो घटना त घटिसक्यो, अब यो घटनाबाट हामीले उहाँहरूलाई फेरि त ल्याउन सक्दैनौँ। यो घटनाको पुनरावृत्ति हुनलाई कसरी रोक्न सकिन्छ त भन्दाखेरि जो यो घटनामा सामेल भएका थिए, डिजाइनरदेखि एक्सन फिल्डमा जानेसम्म ती सबैलाई कानुनको दायराभित्र ल्याएर कडा कारबाही गरेपछि अब पनि हामीले यस्तो कारबाही नेपाल यस्तो काम गर्नु, यस्तो गलत कार्य गर्नु, जातीय हिंसामा उत्रिनु भनेको दण्डनीय कार्य रहेछ। हामी कानुनबाट बच्न सक्दैनौँ, हामीलाई कसैले पनि प्रोटेक्ट गर्न सक्दैन।
चाहे त्यो चाहिँ बाहुनले देश चलाइरहेछ अथवा छेत्रीले देश चलाइरहेछ हैन भन्दैमा हामी चाहिँ जोगिन सक्दैन रहेछौँ है भन्ने कुरा जबसम्म हामीले चाहिँ पुष्टि गराएर नेपालले पुष्टि गराउन सक्दैन तबसम्म यो घटनाहरू दोहोरिरहन्छ। कुरा त्यो अहिले जस्तो कोभिड-19 को यस्तो चाहिँ प्रकोप छ, हामी चाहिँ घरभित्रै बस्नुपर्ने अवस्थामा पनि विभिन्न ठाउँबाट साथीहरू हामी आइरहनु भएको छ। हामीलाई अहिले आन्दोलन गर्न पनि त्यति सहज छैन हैन, जुन चाहिँ अहिलेको परिप्रेक्ष्यले त्यो माग्दा पनि माग्दैन, त्यो गाह्रो कुरा हो। त्यसकारण हामीले अहिले सामाजिक सञ्जालबाट अरू विभिन्न कुराहरूबाट प्रेसर गरिराखेका छौँ। तर अब केही दिनमा भएन भने यसलाई हामीले अर्को चरणमा यसलाई चाहिँ सडक आन्दोलनमा पनि लानुपर्ने हुनसक्छ।
अर्को एउटा दुइटा पार्न। असगिरी यता हेर, असगिरी त असगिरीको एउटा असगिरी यता सिधा यता हेर्नु।
शान्ति प्रक्रियामा आइसकेपछि माओवादीले कोटेश्वरका रामहरि श्रेष्ठलाई मारेर बोरामा हालेर त्रिशुलीमा खसालेको थियो। त्यतिबेर म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्वमा थियौँ। हामीले उहाँको जीवनको आत्मशान्तिका निम्ति यसरी नै माइतीघर मण्डलामा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने नेपाल विद्यार्थी सङ्घले गरेको थियो। आज इकाइ सभापति नेपाल विद्यार्थी सङ्घका नेता नवराजजीले जसरी यो संयोजन गरेको कार्यक्रम गर्नुभयो, यसका निम्ति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आज म धेरै कुरा भन्न चाहन्न। रुकुम जिल्ला यस्तो जिल्ला हो जहाँ माओवादी सशस्त्र विद्रोहमा जसले सामाजिक क्रान्तिका नाममा जुन दलित समुदायले जनयुद्धका पोसाक सिलाए दमाईले, जुन कामीहरूले जनयुद्धका बन्दुक र बारुद बनाए, जुन सार्की समुदायले जनयुद्धका जुत्ता सिलाए र जुन समुदायलाई सामाजिक क्रान्ति र राज्य क्रान्तिका नाममा जनयुद्धका अग्र मोर्चामा ढाल बनाएर प्रयोग गरे, आज ती 450 जना दलित युवाहरू रुकुममा मात्रै मारिएका छन्, शहादत भएका छन्। आज त्यही भूमिमा जब कम्युनिस्टहरू राज्य सत्तामा पुगे, ती समुदायलाई छोडेनन् मात्रै, ती समुदायका मुद्दा मात्रै छोडेनन्, ती समुदायका 6 जना युवाहरूलाई, 2 जना गैर दलितहरूलाई भेरी नदीको किनारमा बलि चढाएका छन्। त्यसैले हामीले जहिले पनि संसारको इतिहासमा बन्दुकद्वारा राज्य सत्ता परिवर्तन भएको, समाज परिवर्तन भएको, रङ्गभेद परिवर्तन भएको इतिहास कहीँ पनि पाइँदैन। त्यसैले त्यतिखेर पनि हजार माओवादीका एम्बुसबाट, हजार बन्दुकबाट बाँचेर आज मुलुकको प्रतिनिधित्व गर्ने एउटा संस्थामा पुगेका छौँ। हामीलाई पनि माओवादीका हजार एम्बुसबाट बाँचेर आयो अवस्थामा पुगेका छौँ। हामीले भन्यौँ दलित समुदाय भएर पनि समाजको मानिसको चेतनाको स्तर, समाज परिवर्तन, राज्य सत्ता परिवर्तन होला, तर समाजको चेतनाको परिवर्तन बन्दुकबाट हुँदैन भनेर भनेका थियौँ। तर आज चौरजारी सोती घटनाले यो कुरा प्रमाणित गरेको छ। त्यसैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा विज्ञप्ति पनि निकाल्नु भएको छैन। आजभन्दा करिब 60 वर्ष अगाडि दक्षिण अफ्रिकामा काला जातिका विरुद्ध 6000 मान्छेले एउटा असहमति जनाउँदै गर्दा राज्य सत्ताका विरुद्ध 59 जना मान्छे मारिए। आज संयुक्त राष्ट्र सङ्घले त्यसपछिको सबैभन्दा जातीय विभेदको विभत्स घटना भनेको छ। म तपाईँहरूका प्रति आभार प्रकट गर्न चाहन्छु। गैर दलित साथीहरूले पनि, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय नेताले पनि र नेपाल विद्यार्थी सङ्घले इकाइले पनि यो समस्या केवल दलित समुदायको मात्रै होइन, यो समस्या गैर दलित समुदायको पनि हो। केवल राज्यले कानुन निर्माण गरेर मात्र हुँदैन, 2-4 वर्ष बन्दुक पड्काएर त्यो समुदायको समस्या समाधान हुन्छ भनेर बन्दुक गर्दनमा राखेर अरू बाहुन क्षेत्रलाई मारे जस्तो हुँदो रहन्छ। त्यसैले समाज परिवर्तन गर्नका निम्ति राज्य सत्तामा पुगिसकेपछि ती समुदायका मुद्दा पनि सँगै लिएर जानु पर्दो रहेछ। आज रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्छ। आज यो नवराज विक भाइ गृहमन्त्रीको छोरा नवराज थापा भएको भए उहाँलाई कति पीडा हुन्थ्यो होला। अग्नि खरेलको छोरा आज नवराज खरेल भएको भए के हुन्थ्यो होला। त्यसैले हामीले आज यो दिनमा ती युवाहरू जो आफ्नो प्रेमका निम्ति शहादत प्राप्त गरे, जसले कम्युनिस्ट अराजकताका विरुद्ध, जसले हिजो कम्युनिस्टको जनयुद्ध खराब छ, यो जनयुद्धबाट समाज परिवर्तन हुँदैन भन्ने कुरा प्रमाणित गरेर देखाए, उहाँका प्रति म हृदयदेखि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्योभन्दा पनि जो आज जातका नाममा, विभेदका नाममा मारिए, तपाईँहरू यहाँ दलित मात्र होइन, गैर दलित नेविसङ्घका साथीभाइहरू पनि उभिनु भएको छ, जसले नेपाली कङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई हृदयमा राखेर तपाईँहरू जस्ता कैयौँ युवाहरू शहादत प्राप्त गर्नुभएको छ समाज परिवर्तनका निम्ति। नेपाली कङ्ग्रेसले लिएको बाटो, नेपाल विद्यार्थी सङ्घले लिएको बाटो वास्तविक रूपमा समाज परिवर्तनको एजेन्डा हो। महामानव बीपी कोइरालाले जब 7 सालमा क्रान्ति सुरु गर्नुभयो, त्यो क्रान्तिबाट नै समाजको विभेद अन्त्य गर्नुपर्दछ भनेर पार्टीभित्र, पार्टी बाहिर, राज्य सत्तामा हुँदा नहुँदा पनि आज नेपाली कङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाले सडक आन्दोलनको नेतृत्व गर्दै समतामूलक र सभ्य र समृद्ध समाज निर्माण गर्ने जुन अभियान सञ्चालन गर्नुभयो, त्यो अभियान नै आजका युवाहरूका निम्ति, आजका दलितहरूका निम्ति काङ्ग्रेसको बाटो नै सत्य र सही बाटो। त्यसैले नेपाली समाजलाई परिवर्तन गर्न सक्छ। हामी जात जाति वर्ण लिङ्गका जुनसुकै व्यक्ति भए पनि सामाजिक सद्भाव, जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गरेर समृद्ध नेपाल बनाउन सक्छौँ, समुन्नत नेपाल बनाउन सक्दछौँ भनेर जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, तपाईँहरू सबै साथीहरूलाई विशेष गरी नेपाल विद्यार्थी सङ्घका प्रति हार्दिक आभार प्रकट गर्दै अहिलेको यो कार्यक्रम अझै सुचारू होस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जसको जुन एउटा आतङ्ककारीको जन्म भएको ठाउँ, जुन गुरिल्लाको जन्म भएको ठाउँ, आफूले जस्तो शिक्षा दीक्षा जुन दिए त्यही ठाउँबाट त्यस्तै सिकाएको, त्यस्तै म्यासेज दिएको भन्ने कुराहरू हामीले यहाँ छर्लङ्ग बुझिसकेका छौँ। कलिलो भाइ बहिनीहरू जुन 20-22 वर्षको केटाहरूलाई जुन अमानवीय ढङ्गले जुन हत्या गरियो, जुन एउटा जुन आफ्नो प्रेमिका लिन जाने क्रममा जुन एउटा चाहिँ आक्रमण गरेर त्यस ठाउँमा चाहिँ जुन कलिला भाइ बहिनीहरूलाई हत्या गरेर आज जुन 13औँ दिनको पुण्यतिथिमा हामीले एउटा जुन दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। उहाँहरूको चाहिँ मृत हुनुभएका सम्पूर्ण दिवंगत हुनुभएका सम्पूर्ण भाइहरूप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका नेवी सङ्घ, भातृ सङ्गठनहरू लगायत हाम्रो प्रमुख अतिथिज्यूलाई पनि एकदम हृदयदेखि धन्यवाद दिँदै यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।